सर्वोच्च अदालतको आदेश कार्यान्वयन नहुँदा अहिलेसम्म पनि फेवातालको संरक्षण हुन सकेको छैन, जसका कारण फेवाताल जलाधार क्षेत्रको संरक्षणसँगै त्यहाँ रहेका अवैध संरचना भत्किसकेका छन्। अदालतले 2075 साल वैशाख 16 गते फेवातालको सीमाङ्कन, नक्साङ्कन र सौन्दर्यकरण गर्न संघ, प्रदेश र स्थानीय तहलाई निर्देशनात्मक आदेश दिएको थियो। अदालतको आदेश दिए पनि फेवाताल लगायत पोखराका अन्य तालहरूको मापदण्ड कार्यान्वयन नहुँदा वार्षिक रूपमा सिमाना घट्दै गएको छ। गण्डकी प्रदेशबाट ब्युरो प्रमुख गौरव त्रिपाठीको रिपोर्ट।
2078 साल चैत्र 16 गते बसेको पोखरा महानगरपालिकाको 55औं कार्यपालिका बैठकले फेवातालको मापदण्ड 65 मिटरभन्दा कम गर्ने निर्णय गर्यो। सोही बैठकले पोखराका अन्य तालहरूको मापदण्ड 30 मिटर कायम गर्ने निर्णय गर्यो। गुदे, न्युरेनी लगायतका तालको मापदण्ड 20 मिटर बनाउने महानगरपालिकाको निर्णय थियो। सर्वोच्च अदालतले पहिले 65 मिटर मापदण्ड लागू गर्न भनी गरेको फैसला विपरीत तत्कालीन मेयर मानबहादुर जीसी नेतृत्वको कार्यपालिकाले मापदण्ड घटाएको थियो। त्यस विरुद्ध 2079 जेठ 11 गते अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएपछि 2079 असार 13 गते न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले सो मुद्दामाथि अन्तरिम आदेश दिएको थियो।
उहाँका सातौँ पुस्ता त्यही किनारामा चाहिँ बितेको छ भने अब उहाँहरूको त त्यो पैतृक सम्पत्ति पनि हो। त्यसैले यसलाई छुट्याउनु पर्यो, कति कुन जग्गालाई खारेज गर्नुपर्छ, अतिक्रमण भएको छ त्यसलाई राज्य तालकै नाममा ल्याउनुपर्छ। कतिपय जग्गालाई चाहिँ त्यो संरक्षण क्षेत्रको जग्गाहरू त्यो जग्गालाई चाहिँ उचित मुआब्जा दिएर अब राज्यले तालकै अङ्गको रूपमा बनाउनुपर्छ।
सर्वोच्चले फेवाताल किनार वरपरका अवैध संरचना भत्काउन सङ्घीय सरकार, पोखरा महानगर र सम्बन्धित सबै निकायका नाममा आदेश जारी गरेको छ। अदालतको आदेश अनुसार फेवातालको 1200 रोपनी जग्गा अतिक्रमण गरेर बनाइएका कम्तीमा 493 स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्नेछ। महानगरपालिकाले भने सङ्घ र प्रदेश सरकारले मुआब्जामा सहयोग नगर्ने हो भने तालको मापदण्ड कार्यान्वयन गर्न नसक्ने जनाएको छ।
पटक पटकका मुद्दाहरू पछाडि सम्मानित सर्वोच्च अदालतबाट पटक पटक आदेश पनि भएको थियो र यो अन्तिम पटकको आदेश भएको भन्ने हामीले बुझेका छौँ। महानगरपालिकाले यसमा पुनर्विचार गरियोस् भनेर पनि अगाडि बढाएको थियो र त्यसका माथि पनि अहिले अन्तिम रूपमा आदेश आएको छ। अब त्यसको अहिले हामीले हिजो सार्वजनिक मिडियामा हिजो सुन्यौँ र लिखित रूपमा अब आइसके पछाडि पूर्ण पाठ आउनु त अलिक समय लाग्छ होला, तर लिखित रूपमा आइसकेपछि त्यसको चाहिँ हामीले पूर्ण पाठ आएपछि मुआवजा आदिका कुराहरू के कसरी भन्ने विषयहरू पनि त्यसमा उल्लेख भएको हुनुपर्छ।
2030 सालमै फेवातालको मापदण्ड मिचेर बनाएका सबै संरचना भत्काउन सर्वोच्चले 2075 साल वैशाख 16 गते आदेश दिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। 2076 सालमा महानगरले तयार पारेको प्रतिवेदनमा 65 मिटर मापदण्ड लागू गर्दा 493 स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्ने उल्लेख गरेको छ। तालको मापदण्डभित्र पर्ने 1200 रोपनी जग्गा अहिले व्यक्तिका नाममा छ। सर्वोच्चले फेवातालको जलाधार क्षेत्रको संरक्षण गर्न पनि आदेश दिएको छ। आदेशअनुसार अब फेवाताल जलाधार क्षेत्रको संरक्षण गर्ने तथा त्यहाँ रहेका अवैध संरचना हटाउने जिम्मेवारी महानगरलाई दिएको छ। तर अदालतको आदेश कानुन हुनेमा सर्वसाधारण अझै विश्वस्त छैनन्।
फेवाताल पुरिनुको कारण भनेको फेवातालको उपल्लो तटीय क्षेत्र वडा नम्बर 18, 22, 23 र 24 मा जुन हरियाली डाँडा छन् त्यो डाँडा खार्ने र त्यसपछि प्लटिङ गर्ने, त्यसपछि त्यहाँबाट आएको निस्केको माटो, गेगर लगायत ढुङ्गाहरू जब त्यहाँ अनि फेरि सिमसारमा पुर्ने गतिविधि भएको कारणले अहिले फेवाताल पुरिँदै गएको हो।
विभिन्न अध्ययन प्रतिवेदनका आधारमा फेवातालको क्षेत्रफल करिब 4.2 वर्ग किलोमिटर छ। फेवातालको क्षेत्रफल 2018 सालमा 10 वर्ग किलोमिटर, 2031 सालमा 6, 2052 सालमा 4.43 र 2057 सालमा 4.25 वर्ग किलोमिटर हुँदै 2064 सालमा 4.2 वर्ग किलोमिटरमा झरेको छ। पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र रहेको फेवाताल दिन प्रतिदिन मानवीय अतिक्रमणमा परेको छ। यसरी मानवीय अतिक्रमणको चपेटामा रहेको फेवातालको संरक्षणमा सम्बन्धित निकाय र सरोकार पक्ष सबै जागरुक नभए भविष्यमा फेवाताल इतिहास मात्र बन्नेछ। क्यामेरामा सन्तोष देवकोटाको साथमा Gaurav Tripathi, Nepal network television, Pokhara.